सो जो भिक्टिमहरू भयो, भिक्टिम भनौँ होइन, उहाँहरू चाहिँ यो साइडमा पनि थिएनन्, त्यो साइडमा पनि थिएनन्, बिचमा फस्या मान्छेहरू हुन् मोस्टली।
हजुर
भन्नाले माओवादी पक्षको पनि थिएनन्, उता साइडको पनि थिएनन्, उनीहरू बिचमा फस्या मात्र हो। के थियो रियालिटी के थियो?
हजुर एकदम।
किनभने यो सर्टन इन्सिडेन्टले गर्दा जुन तपाईँले भन्नुभयो झन् अहिलेको इन्टरनेसनल कन्फ्लिक्टहरूमा पनि भनिन्छ, जस्तो कि प्यालेस्टाइनको इक्जाम्पल दिइन्छ होला कि यो कन्फ्लिक्टहरूले गरेर मान्छेहरूले झन् विद्रोहीहरू जन्माउने काम मात्र हो, विद्रोही नाश हुने होइन कि कम्प्लिटली सकाइदिन सक्नु पऱ्यो। त्यो भनेको इनह्युमन भयो, फेरि त्यो अर्कै ठाउँको कुरा भयो, अर्को एक्सट्रिमको कुरा भयो। नत्र भए चाहिँ मान्छेहरू झन् विद्रोही भएर आउँछ र जुन लेभलको विद्रोह छ त्यो पनि त्योभन्दा पनि अझ चर्केर आउँछ। नेपालमा भएको पनि त्यही नै हो त्यतिखेर।
हजुर हो एकदमै। त्यो बेला किन भन्दा केही मान्छेहरू चाहिँ माओवादीमा लागे, जो चाहिँ उनीहरू चाहिँ आफ्नो एउटा उनको सर्कल हुन्थ्यो, एउटा उसमा भित्रभित्रै उनीहरू गर्ने लडाइँ गर्ने, भिडन्त गर्ने, आफ्नो योजनाहरू बनाउने, युद्धका रणनीति बनाउने एउटा भयो। उनीहरू चाहिँ भिडन्तको बेला मात्र मारियो त्यो बेला, भिडन्त र अम्बुसको बेला कहिलेकाहीँ परेको बेला मात्र ज्यान गयो नि त्यो बेला, नत्र भने त गाउँका मान्छे त मारिए नि धेरै, सर्वसाधारण चेपुवामा परे। किन भन्दा सामूहिक रूपमा गाउँमा चाहिँ सेना पक्षले आउँदै चाहिँ तिमीले माओवादीलाई राखेको हो, तिम्रो छोरा माओवादी भन्दै गाउँको किसानहरूलाई चाहिँ मेरै दाङ घरकै दाङको बर्गती भन्ने ठाउँमा त्यहाँ 11जना किसानलाई धान दाउँदै गरेको अवस्थामा सेनाले चाहिँ गोली हानेर चाहिँ मारेको थियो होइन।
हो,
अनि त्यस्तो धेरै इन्सिडेन्ट छ जुन सामूहिक रूपमा चाहिँ हत्या गरिएको भन्ने छ। अर्कोतिर यो उसले पनि माओवादीले पनि आउँदै तिमीले चाहिँ सेनाहरूलाई राज्यहरूलाई चाहिँ गर्यो भन्दै सुराकिदियो भनेर चाहिँ अनि माओवादीहरूले पनि त्यस्तो गरेको अवस्था छ।
सुराकिदियो भनेर।
यो दुइटै पक्षको चेपुवामा चाहिँ नागरिक परे। अझ त्यो बेला चाहिँ भनौँ न तपाईँको एउटा शिक्षक, एउटा स्कुलमा पढाउने शिक्षक होइन, एउटा कर्म काम गरेर खाने मान्छे, किसान गरेर खाने मान्छेको जिन्दगी त बिथोल्यो नि त।
हो।
पढ्ने विद्यार्थीहरूको थुप्रोको त्यति बेला शिक्षकहरूलाई मारिँदा, स्कुलहरू ध्वस्त बनाइँदा त्यो बेला विद्यार्थीहरूले पढ्ने कुराहरू चाहिँ अनि पढ्दा पढ्दै छोडेर क्रान्तिमा हिँड्नुपर्ने अवस्था आयो होइन। त्यसले चाहिँ धेरै मान्छेको जिन्दगी बिथोल्यो नि त। शिक्षकहरू त्यतिकै मारिए होइन, कति शिक्षकहरूको हात काटिएको छ, किसानहरूलाई मारेको छ। आम अभियसली चेपुवामा चाहिँ आम नागरिक नै पऱ्यो। मेरै दाङको तुलसीपुरमा 6जना किसानहरूलाई त्यो उहाँहरूको एउटा जुन उहाँहरूले पुज्ने एउटा स्थल हुन्छ त्यहाँ गएको बेला सेनाले आएर चाहिँ 6जनालाई भ्यानमा हालेर लगेको, अहिलेसम्म उहाँहरूको अत्तो पत्तो छैन। परिवारले अहिले पनि उहाँहरूको अवस्था कुरेर बसेको अवस्था छ, उहाँहरूलाई पर्खेर बसेको अवस्था छ। धेरै नै नागरिक नै पऱ्यो यसमा। जुन माओवादीहरू त भिडन्तको बेला मारियो, माओवादीहरू उहाँहरू वा सेना पक्षको उहाँहरू भिडन्तको बेला मारिनुभयो, वा कतै अम्बुसमा परेको बेला तर एकअर्कालाई दुवै पक्षले थापेको धरापको बेला त्यसरी मारिनुभयो। तर यत्रो 17,000 मान्छे मारेको भन्ने छ, त्यसमा त धेरै जसो चाहिँ आम नागरिक नै हुन्छ नि।
सो यस्तो बेलामा अब जस्तो कि एउटा राज्यको साइडबाट दमन भयो मानौँ होइन, त्यसपछि यहाँबाट माओवादीहरूले आएर त्यहाँतिर आफ्नो साइडमा तान्न खोजे मान्छेहरूलाई, अलिकति विद्रोह भइरहेको मान्छेहरूलाई पनि ताने। सो त्यो कन्भर्जन कसरी भइरहेको थियो, मान्छेहरूलाई कसरी भनौँ न माओवादीहरूले आफ्नो साइडमा तानिरहेको थिए या भन्छ अब यसरी अगाडि बढ्नुपर्छ भन्ने काइन्ड अफ त्यसमा पनि त प्रोसेस होला नि केही न केही त।
हजुर, मूलत मान्छेलाई त्यो मान्छेलाई किन मान्छे मर्न मार्न तयार हुन्छ होइन, मान्छे त्यत्तिकै युद्धमा होमिनु, मान्छे मरेर मार्नेको मनस्थितिमा मान्छेलाई त्यो मनस्थिति तयार गर्नु त्यो सानो कुरा होइन। त्योमा चाहिँ एकदम धेरै कस्तो भन्दा अहिले लहर हुँदो रहेछ त्यति बेला। सुरुवाती चरणमा चाहिँ जुन माओवादी जसरी मान्छेहरूलाई इङ्गेज गरायो, हामी चाहिँ यसरी क्रान्ति गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ, यो राज्य व्यवस्थाले हामीलाई सधैँ अन्याय गरिराख्यो, यसरी हामीले हाम्रो मुक्ति कहिले पनि हुँदैन भनेर जो राज्यले जुन त्यो खालको माओवादीले हिजो उनीहरूको एउटा चेतनामा एउटा त्यो खालको बारुद भरेको अवस्था थियो, त्यसले एउटा तान्यो। अर्कोतिर चाहिँ मान्छे परिवर्तन त अनि त्यो यस्तो उत्कर्षमा लहर पुग्यो कि जताकतै माओवादी होइन, यो त लडेरै परिवर्तन आउँछ कि क्या हो भन्ने खालको मान्छेलाई पनि लाग्यो। अनि धेरै चाहिँ त्यही कुराले तान्यो मान्छेलाई। हिजो त्यति बेलाको गीत पनि त्यस्तै खालको हुन्थ्यो, आयो हामी उठेर विद्रोहको ज्वाला बोकेर भन्ने खालको, एकदमै मान्छेलाई त्यो चेतनामै मान्छेलाई ओहो हो नि क्रान्ति गर्नुपर्छ, लड्नुपर्छ भन्ने खालका गीतहरू नै त्यस्तै खालका हुन्थे। त्यसले पनि धेरै अनि लहर भयो मान्छेलाई। जसरी हामी अघिल्लो पालि अमेरिका जाने एउटा लहर कुरा गरेको थियौँ होइन, मान्छेलाई चाहिँ तान्दो रहेछ लहरले चाहिँ होइन, लड्ने नै हो, लड्ने नै हो, परिवर्तन गर्ने हो, कहाँ हुन्छ यसरी भन्ने खालको त्यो लहरले पनि काम गर्यो। अनि धेरै मान्छे चाहिँ त्यसरी त्यहाँ इङ्गेज हुन पुगे।
किनभने चाहिँ यस्तो इभेन्टहरू देख्दाखेरि एउटा हिसाबले त दुईवटा रियाक्सन हुनसक्छ। एउटा भनेको त्यो झन् रिस उठ्ने, झन् अगेन्स्ट the state जाने एउटा फिलिङ आयो। अर्को भनेको त त्यो देखेर झन् मान्छेहरूलाई मारेको देखेर झन् डरको कारणले झन् सप्रेस पनि त हुनसक्थ्यो नि त त्यो बेला।
तर सप्रेस हुनुभन्दा पनि मान्छेहरू त झन् उफ्रेर आए। त्यतिखेर जुन इभेन्टहरू भयो र जुन हिसाबले चाहिँ अब ल क्रान्ति नै गर्नुपर्छ भन्ने हिसाबले मान्छेहरूले एउटा मेन्टालिटी बनाए, त्यतिखेर त्यो डरको माहौल थियो कि थिएन त्यतिखेर? कि यो मोस्टली रिभेन्जकै भनौँ एउटा फिलिङले डरलाई ओभरटेक गरेर आएको थियो कि त्यतिखेरको इन्भाइरोमेन्ट के थियो? यो तपाईँ अब त्यही एरियामा हुर्किनु भएको, त्यहीँ बस्नुभएको, एक्सपिरियन्स गर्नुभएको, मान्छेहरूसँग कुरा गर्नुभएको हिसाबले कस्तो सिचुएसन क्रिएट भएको थियो साइकोलोजिकली?
हजुर, त्यो बेला कस्तो थियो भने यो राज्य पक्षबाट पनि मान्छेहरू मारिँदा, राज्य पक्षबाट पनि मान्छेहरू मारिँदा, विद्रोही पक्षबाट पनि मान्छेहरू मारिँदा चाहिँ अनि मेरो बुवाले मारेको छ भनेर त्यो रिभेन्जको उयोले पनि मान्छेलाई चाहिँ गरायो होइन। गाउँकै आफ्नै बुवा मारेको छ, आफ्नै सरी आफ्नो दाजु मारिएको छ, गाउँकै आफ्नै घरबाट मान्छे मारेको छ, मान्छे रिभेन्जको एउटा त्यसले पनि मान्छेलाई चाहिँ त्यता डोराएको जस्तो देखिन्छ। त्यो पनि एउटा मेजर फ्याक्टर हो मान्छेलाई चाहिँ, किन भन्दा आफ्नो बाबुलाई मारेको छ होइन, आफ्नो बहिनीलाई चाहिँ बेपत्ता बनाएको छ सेनाहरूले वा विद्रोही पक्षले, दुईवटा रेपहरू गरेको छ। त्यो देख्दाखेरि त मान्छे स्वाभाविक रूपमा विद्रोह हुन्छ। त्यो मनोविज्ञान नै कस्तो हुँदो रहेछ, जताकतै युद्ध छ मान्छे, अनि त्यो त्रासको त्यति बेलाको त्यो माहौलले नै मान्छेलाई यो त्रासको उत्पन्न नै हुँदो रहेछ खासमा, कि मर्ने कि मार्ने त्यो एउटै कुरा छ, त्यहाँ अरू कुरै छैन, कि मर्ने कि मार्ने कि मुक्ति भन्ने मान्छेले त्यही त्यो यस्तो एकोहोरो हुँदो रहेछ त्यो बेला चाहिँ। मैले अहिले त्यो छापामारहरूलाई, माओवादी लडाकुहरूलाई सोध्छु, तपाईँ कसरी मार्न तयार हुनुभयो त्यो बेला मान्छेहरूलाई भन्दा, युद्धको धर्मै त्यही हुँदो रहेछ कि मर्ने नै हो कि मार्ने नै हो, आफूले नमारे उसले मार्छ। अनि त्यो यस्तो युद्धको मनोविज्ञान हुन्छ कि त्यो बेला जसरी हुन्छ मर्ने मार्ने कुरा ठुलो कुरा होइन भन्ने खालको त्यो चाहिँ गर्दो रहेछ।
यो कतिवटा मैले सानो हुँदाखेरि सुनेको कथाहरू, म त वीरगन्जमा थिएँ होइन, मैले गाउँको रियालिटी राम्ररी बुझेको छुइनँ, तर त्यतिखेर कस्तो भनाइ थियो, कति कस्तो बुझाइ थियो, माओवादीहरू घर घरमा आएर जो अलि यङ छोराहरूलाई लिएर गएर जबरजस्ती आफू आफ्नो सेनामा भर्ती गरेर लडाउन लाउँथ्यो भनेर, यो कतिको रियालिटी हो या होइन?
एक खालको माओवादीले पनि कस्तो भन्दा अब त्यति बेला सबै मान्छे युद्धमा होमेको बेला थियो होइन, उनीहरूलाई चाहिँ जसरी हुन्छ आफ्नो फौजलाई चाहिँ ठुलो बनाउनु थियो, आफ्नो सङ्गठन विस्तार गर्नु थियो, आफू बलियो हुनु थियो। त्यो बेला माओवादीले पनि एकदमै तपाईँले चाहिँ अझ कन्भिन्सको हिसाबमा तपाईँले चाहिँ आफ्नो छोरालाई पठाउनुपर्छ आमा, तपाईँको छोराले तपाईँको लागि लड्ने होइन, यो आम जनताको लागि, यो सिङ्गो यो देशलाई परिवर्तनको लागि तपाईँको छोरा लड्ने हो, तपाईँको छोरी लड्ने हो भनेर त्यसरी कन्भिन्स गरेको प्रायः चाहिँ धेरै चाहिँ त्यो देखिन्छ। कतै कतै चाहिँ अब भनेको उनीहरूले यसरी त्यो बेला चाहिँ मान्छेलाई ब्रेन वासै चाहिँ नभनौँ, तर एक खालको कन्भिन्स, तपाईँ चाहिँ लड्नुपर्छ, तपाईँको छोराहरूलाई लडाउनुपर्छ, यो लडिरहेको युद्ध तपाईँको लागि होइन, हाम्रो लागि होइन, यो त यो परिवर्तन देशको लागि हो, यो समाजको लागि हो, अहिले हामी जे जति भोगिरहेका छौँ भनेर त्यसरी पनि बढी चाहिँ त्यसरी कन्भिन्स गराएको अवस्था छ। अनि स्कुल पढ्दा पढ्दै पनि विभिन्न खालका सङ्गठनहरू निर्माण गरेर चाहिँ माओवादीहरूले त्यति बेला स्कुलहरूमा पुगेर त्यहाँ पढ्दै गरेकाहरूलाई चाहिँ यो लड्नुपर्छ, यो हाम्रो लागि हो, भोलि तिम्रो बुवाहरूको पुस्ताले चाहिँ दुःख पाउनुभयो, यो चिज भयो, भोलि चाहिँ आउने पुस्ताले चाहिँ हाम्रो पुस्ताले भोग्नु पर्दैन भन्ने खालका त्यसरी पनि त्यो कलिलो मनोविज्ञानलाई, बाल मनोविज्ञानलाई पनि कन्भिन्स गराएर वा त्यो खालको हिसाबले पनि डोराएको देखिन्छ। कतिपय ठाउँमा चाहिँ अब हिँड्नुपर्छ भन्ने खालको हिसाबले पनि त्यो देखिन्छ।
यो त
दुइटै कुराहरूले यसलाई गरेको छ।
जस्तो कि इनिसियल पोइन्टमा चाहिँ यसरी रिक्रुटहरू गर्न थालियो, मान्छेहरू कन्भिन्स्ड भएर आए, कतिजनालाई चाहिँ जबरजस्ती पनि ल्याइयो होला। यो सबै हुँदाखेरि यो बढ्दै चाहिँ कसरी गयो? किनभने चाहिँ इनिसियली हेर्दाखेरि यसो हामीले सोच्दाखेरि यो अचम्म पनि लाग्छ कि कसरी एउटा भनौँ न एउटा सानो ग्रुपले बिस्तारै ठुलो हुँदै हुँदै गर्दाखेरि एउटा राज्यलाई नै गाह्रो हुने सिचुएसनसम्म ठुलो भयो, यो चर्क्यो। सो एस्कलेसन हुँदै जाने चाहिँ कसरी भयो, हुँदै गयो यो? हामी सर्टन रिक्रुटमेन्टहरू त हुँदै गयो, त्यो बाहेक अरू के थियो गाउँमा?
मुख्यतया त्यही नै भयो। यो कस्तो भन्दा राज्यले झन्झन झन्झन दबाउने खालको जुन माओवादी युद्ध दबाउने नाममा चाहिँ अनेक खालका त्यहाँ मान्छेहरू लैजाँदै बेपत्ता पार्दै होइन, अनि जस्तो भनौँ न अब त्यो खालका राज्यहरूबाट जुन खालका मान्छेहरूले, जस्तो अघि किसानकै हामीले मारेको गऱ्यौँ नि, त्यो 11जना किसान मर्दाखेरि 100जना किसानहरू होमिन तयार भयो, अब युद्ध गर्नुपर्छ, हाम्रा किसान साझाहरूलाई हामीले यत्तिकै मार्ने भनेर अरू त्यो थारू समुदायको अरू 100जना, अरू 1000जना, त्यसरी मान्छेहरूलाई चाहिँ जुन राज्य पक्षबाट त्यो यसलाई सल्टाउनु पर्ने जुन थियो त्यो नगरेर यसलाई झन् अझ दबाउने नाममा मान्छेहरूलाई जति सुरक्षा फौजबाट जति चाहिँ झन् मान्छेहरूलाई दुःख दिने, झन् मान्छेहरूलाई विद्रोह बनाउने कुराहरू चाहिँ गरायो। मूलत यही कारण नै हो। र अर्को चाहिँ माओवादीले देखाएको जुन सपना अघि हामीले भन्यौँ, मूल कुरा यी दुईवटा फ्याक्टर चाहिँ मेजर हो भन्ने लाग्छ।
सो एउटा जुन एउटा भनाइ छ कि त्यतिखेर राजा वीरेन्द्रले चाहिँ होइन गर्नु हुँदैन भन्ने हिसाबले अट्याक गर्नु हुँदैन, हाम्रै जनताहरू मार्नु हुँदैन भन्ने जस्तो एउटा कुरा चाहिँ सर्कुलेट चाहिँ भएको छ त्यतिखेर, हाम्रो बुझाइ एटलिस्ट त्यो छ। त्यो कतिको रियालिटी हो होइन कि सेनाले त बिना अर्डरको त गर्दैन होला त्यसरी?
हजुर, तर त्यो उहाँले भनेको कुरा अब त्यो के हो त्यो छुट्टै होला होइन, तर त्यो ग्राउन्ड रूपमा चाहिँ त्यो चाहिँ देखिएन। राज्य पनि अलिकति यी माओवादीहरू छन् यिनलाई चाहिँ शान्तिपूर्ण तरिकाले वार्तामा बोलाएर वा उनीहरूलाई चाहिँ अलिकति दबाउने भन्दा पनि जसरी दबाउँदाखेरि झन् झन् ठुलो रूप लिइरहेको छ होइन, अनि त्योभन्दा पनि यिनलाई चाहिँ यो वार्ताको रूपमा कसरी हुन्छ यो मुद्दाहरूलाई समाधान गर्ने त्यतातिर ध्यान दिने भन्दा पनि अझ दबाउने नाममा झन् गाउँलेहरूमाथि ज्यादती गर्ने त्यो खालको जुन गतिविधि भयो त्यो बेला, त्यसले चाहिँ झन् विद्रोह रूपले त्यो चाहिँ देखिएन। जुन तपाईँले भन्नुभयो अलि नरम सफ्ट भएको कि राज्य होइन त्यो प्रति भन्ने त्यो चाहिँ देखिएन। देखेको भए चाहिँ त्यति बेला नै उ गर्ने प्रयास हुन्थ्यो कि